आदरणीय दर्शकवृन्द, लोक तथा दोहोरी गायिका बबिता बानिया जेरि अब कथा वाचिका बन्दै छोरी शङ्कर छेत्रीलाई जिम्मा दिएर जेरीको तयारी वृन्दावन जाने। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै नयाँ नयाँ भिडियो अपडेटको साथमा उपस्थित भइरहेका छौँ। आशा छ यस भिडियोलाई पनि अन्त्यसम्म पक्कै हेर्नुहुनेछ। दर्शकवृन्द, शङ्कर छेत्री र बबिता बानिया जेरीको सम्बन्ध विच्छेदले सबैलाई दुखी बनाएको छ। उनीहरूको सम्बन्ध फेरि एक भइदिए हुन्थ्यो भन्नेहरूको चाहना पनि धेरै नै रहेको छ, जसकारण शङ्कर छेत्री पनि मिडियामा आएका छन्। दर्शकवृन्द, शङ्कर छेत्री र बबिता बानिया जेरीको सम्बन्ध सकिसकेपछि भने बबिता बानिया जेरि भने कथा वाचिका बन्ने भएकी छिन्। उनले कथा वाचकहरू धेरै नै गरिसकेकी छिन्। उनी कथा वाचिका भइसकेपछि उनी वृन्दावन जाने तयारी पनि रहेको छ, जसकारण अब भने शङ्कर छेत्रीले आफ्नो छोरी आफूसँग राख्न चाहेको पनि खुल्न आएको छ। यसो त बबिता बानिया जेरि वृन्दावन गइसकेपछि शङ्कर छेत्रीले आफ्नो छोरी आफूसँगै राख्न चाहेका छन्, तर बबिता बानिया जेरीले भने यस विषयमा अहिलेसम्म केही भनेकी छैनन्। तर शङ्कर छेत्रीले भने आफ्नो छोरी आफैसँग राख्ने र आफूले आफ्नो हिसाबले आफ्नो छोरीलाई पालन पोषण गर्ने बताएका छन्। बबिता बानिया जेरि इन्डियाको वृन्दावन जाने हो भने चाहिँ आफ्नो छोरी आफूले आफैसँग राख्ने र उनी आइसकेपछि कोसँग राख्ने भन्ने कुरामा त्यति बेला नै छलफल गरौँला, तर उनी वृन्दावन जाने भएपछि भने आफ्नो छोरी आफूले आफैसँग राख्न चाहेको भने खुल्न आएको छ। उनले युट्युबहरूमा पनि भिडियोहरू राखिरहेका छन्। आफ्नो छोरीसँग खेलेको भिडियोहरू राख्दै उनले भने आफूले आफ्नो छोरी आफैसँग राख्न चाहेको बताएका छन्। मिडियाहरूमा इन्टरभ्यू दिँदा पनि उनले आफ्नो छोरी आफैसँग राख्ने भनिरहेका छन्। मिडियामा पत्रकारहरूले गरेको प्रश्न अब विवाह गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा भने उनी मौन देखिएका छन् र आफू कसैसँग प्रेममा नभएको पनि उनले खुलाएका छन्। लोक दोहोरी गाउने क्रममा, दोहोरी साँझमा गाउने क्रममा टुक्काहरू जोडेर गाउँदाखेरि सोही कुरालाई लिएर प्रेममा छ भनेर अफवाह फैलिएको, तर आफू त्यस कुरामा कुनै सत्यता नभएको पनि शङ्कर छेत्रीले बताएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला।